बालेन शाह यो देशको हिरो हुन्। बालेन शाह काठमाडौँ महानगरपालिकाका हाम्रा मुटुका ढुकढुकी हुन्। उहाँलाई यदि छुने कुनै दुष्प्रयत्न हुन्छ भने हामीहरू मर्न र मार्न पनि तयार छौँ। कुनै पनि माइकालाल, चाहे प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री हुन्, जतिसुकै शक्तिशाली नेता किन नहुन्, यदि बालेन शाहलाई सुनियोजित ढङ्गले षड्यन्त्रपूर्वक उहाँलाई पक्राउ गर्न खोजिन्छ भने काठमाडौँका मतदाताहरू लाखौँको सङ्ख्यामा सडकमा आएर त्यो कुराको जवाब दिनेछन्।
रवि लामिछानेलाई प्रयोग गरेर बालेन शाहलाई जेल हाल्ने भन्ने तयारी पनि
यो राज्य सत्ताले, केन्द्रीय सरकार, सङ्घीय सरकारले चाहिँ जुहारी खेल्न खोजिरहेछ। नेकपा एमाले लगायतका मै हुँ भन्ने दलहरूले चाहिँ न्यु खोजिरहेका छन्।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ती ठुला ठुला फाइलहरू गृहमन्त्रीज्यूले चाहँदा चाहँदै पनि खोल्न सक्नु हुँदैन, त्यो असम्भव कुरा। त्यो नैसर्गिक अधिकारलाई कुण्ठित गर्ने कुनै पनि माइकालालसँग त्यो हिम्मत छैन र त्यो गर्न पनि पाइँदैन भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ।
होइन, जेलैसम्म हाल्न सक्छन् भन्ने।
उमेर पनि बाको अलि ढल्किँदै गएको छ, कतिखेर के बोल्नुहुन्छ भन्ने कुरा बा आफैलाई थाहा छैन। हेर्नु, बुढेसकालमा तपाईँको अलिकति बिर्सिने बानी पनि बुढेसकालमा तपाईँलाई थाहा नै छ, वयोवृद्ध भइसकेपछि भइहाल्छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
बालेन शाहले जे गरिरहनु भएको छ त्यो राम्रो गर्नुभएको छ र यही रूपमा उहाँ निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वास। त्यो फुटपाथलाई चाहिँ बढाउनुपर्छ भनेर जनप्रिय कदम लिइरहँदाखेरि यो राज्य सत्तालाई के टाउको दुखाइ भयो भन्नुहोस् त? बिना कुनै अध्ययन, बिना कुनै आधार त बालेन शाहले यो निर्णय गरेको पनि होइन। त्यही भएर आजको दिनमा सडक विभागले होइन भने 70 वर्षसम्म यो देशको चाबी 2007 सालपछि कसको हातमा थियो भन्नु त? 70-80 वर्षसम्म यो देशको चाबी नै काङ्ग्रेस एमालेको हातमा होइन र आजसम्म यो देशका खोला नालाहरू बेच्ने, यो देशका उद्योग कल कारखानाहरूलाई धराशायी बनाउने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
कैलाश सिरोहिया र गृहमन्त्री रवि लामिछाने बीचको द्वन्द्व केही बीचमा केही सेलाएको जस्तो भएको थियो। फेरि हिजो उनका सुपुत्रले चाहिँ फेरि एक किसिमको चाहिँ गृहमन्त्रीले चाहिँ हामीलाई सूचना लुकाउन अथवा यो खालको समाचार प्रसारण नगर्नलाई आग्रह गरे, त्यसको हामीले मानेनौँ, त्यसको प्रतिशोधमा मेरो बुवालाई पक्राउ गरे भनेर चाहिँ उनका सुपुत्र कैलाश सिरोहियाका सुपुत्रले चाहिँ जुन किसिमको अभिव्यक्ति स्टेटमेन्ट दिनुभएको छ, त्यसले एक किसिमको फेरि तरङ्ग उत्पन्न गरेको छ। यहाँहरू जस्तो युवाले यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो छ, यो कैलाश सिरोहियाजीको विषयमा, कान्तिपुरको विषयमा जसरी विभिन्न मिडियाहरूले लोकतन्त्रमाथि आक्रमण भयो, पत्रकारितामाथि आक्रमण भयो भनेर विचार अभिव्यक्त गर्नुभयो, त्यसमा मैले विमति जनाउँदै आइरहेको छु। उहाँलाई चाहिँ धनुषा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिएको हो यो नागरिकताको विषयमा। उहाँले चाहिँ रवि लामिछानेको विरुद्धमा अथवा सरकारको विरुद्धमा उहाँले चाहिँ आर्टिकलहरू लेखेर समाचार सम्प्रेषण गरेर त्यसका लागि उहाँलाई पक्राउ गरिएको पनि होइन। त्यही भएर कैलाश सिरोहियालाई पक्रदैमा लोकतन्त्र खतरामा पर्छ अथवा सम्माननीय प्रधानमन्त्रीज्यूको सुपुत्रीलाई केही भन्दैमा लोकतन्त्र खतरामा पर्छ भन्ने जुन यो भाष्य निर्माण गर्न खोजिएको छ, यो चाहिँ बिल्कुलै गलत हो जस्तो मलाई लाग्छ।
तर अहिले प्रसङ्ग चाहिँ के आयो भने सहकारी प्रकरणको विषयलाई रोक्नलाई गृहमन्त्रीले आग्रह गरे होइन, उहाँहरूलाई चाहिँ पटक पटक चाहिँ यो सूचना रोक्नको लागि भनेर पनि अनुनय विनय गरे पनि यो समाचार चाहिँ नरोकिसके पछाडि चाहिँ प्रतिशोधमा यो गरिएको भन्ने कुरा आएको छ नि त।
हजुर,
यसलाई कसरी लिनु भएको छ? साँच्चीकै गृहमन्त्रीले त्यो खालको प्रतिशोधमा यो काम गरेको हुनसक्छ अथवा के हो? यो पछाडिको रहस्य कसरी यसलाई भन्नुहुन्छ यहाँले?
होइन, मलाई चाहिँ व्यक्तिगत रूपमा हेर्दाखेरि त्यो समयक्रम मिल्न गएको हो, तर प्रतिशोध साधेको हो जस्तो व्यक्तिगत रूपमा लाग्दैन। किन भन्दा मुद्दाको प्रकृति के हो भन्ने कुरालाई मध्यनजर गर्नुपर्ने हुन्छ। उहाँको नागरिकता नम्बरको विषयमा लिएर चाहिँ मुद्दा केन्द्रित छ। त्यही भएर समाचार उहाँको विरुद्धमा सम्प्रेषण गरेको भए, सरकारको विरुद्धमा, सरकारको अकर्मण्यताको विरुद्धमा चाहिँ समाचार सम्प्रेषण गरिरहँदाखेरि, पत्रकारिता मार्फत खबरदारी गरिरहँदाखेरि प्रतिशोधपूर्ण भावले चाहिँ उहाँलाई पक्राउ गरिएको भए त्यो तर्क जायज हुन्थ्यो होला। तर त्यो मुद्दाको प्रकृति नै फरक भइसकेपछि रवि लामिछानेले चाहिँ सिरोहियामाथि प्रतिशोध साधे भनेर यो चाहिँ तर्कहीन कुरा हो जस्तो लाग्छ।
होइन, उनकै छोराले भनिरहेका छन् नि यो कुरा त।
होइन, यस्तो छ, उहाँको छोरा आफै तपाईँको रक्सी खाएर चाहिँ एउटा गाडी ठक्कर दिएर मान्छे मारेको कुरा, उहाँलाई जोगाइएको कुराहरू तपाईँ हामी सबैलाई अवगतै छ। कतिपय कुरा त उहाँले पनि आफ्नो पावर युज गरेर कैलाश सिरोहियाजीले आफ्नो सुपुत्रलाई बचाउनु भएको कुरा त मैले यहाँ भनिरहनु पर्दैन, न्युजमा सबैतिर आएकै कुरा हो। र उहाँले कुनै त्यस्तो पत्यारिलो प्रमाण दिनुहुन्छ भने त रवि लामिछानेले ए साँच्चीकै यो समाचार लुकाउनका निम्ति आग्रह गरेका रहेछन् भनेर हामीले पत्याउने आधार पनि हुन्छ। कुनै पत्यारिलो प्रमाण बिना, कुनै एउटा तथ्य बिना उहाँले बोल्न त मिल्दैन।
भनेको कान्तिपुरले प्रमाण दिनु पर्यो गृहमन्त्रीले यो रोक्नलाई चाहिँ भनेको भन्ने।
हजुर हो नि, यसो क्यामेरामा आएर चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउनु मात्र त्यो ठुलो कुरा होइन। यदि वास्तवमा रवि लामिछानेज्यूले चाहिँ कान्तिपुरलाई समाचार नलेख्नका निम्ति, सम्प्रेषण नगर्नका निम्ति उहाँले आग्रह गर्नुभएको थियो, उहाँले दबाब दिनुभएको थियो भने त उहाँहरूसँग पक्कै पनि प्रमाण होला, कल रेकर्डहरू होला अथवा भेटघाटको केही त्यस्तो रेकर्डहरू होला, त्यो सार्वजनिक गर्नुहोस् न। कुनै पत्यारिलो प्रमाण दिनुभयो भने त हामीले पनि मानेर गृहमन्त्रीज्यू यो त तपाईँले गलत गर्नुभएको हो, यो त लोकतन्त्रमाथि वास्तवमै हमला गर्नुभएको रहेछ। पत्रकारिता भनेको त लोकतन्त्रको चौथो स्तम्भ हो। राज्यलाई खबरदारी गर्ने, राज्यको अकर्मण्यताको विरुद्धमा, नेतृत्वको असक्षमताको विरुद्धमा तपाईँको प्रतिपक्षको भूमिका चाहिँ पत्रकारिताले निर्वाह गर्ने हो। त्यही भएर गलत गर्नुभयो भनेर हामीले पनि भन्छौँ। तर कुनै पत्यारिलो प्रमाण बिना, कुनै तथ्य, कुनै आधार बिना आज उहाँले जुन सम्भव सिरोहियाज्यूले चाहिँ जुन कुरा राख्नु भएको छ त्यो कुरा चाहिँ हामीले पत्याइदिनु पर्ने हो जस्तो मलाई लाग्दैन।
होइन, एउटा प्रमाण बिनै यत्रो खालको आरोप त्यहीमाथि नै देशका उपप्रधान तथा गृहमन्त्रीले लाउन सक्छन् र भने यो पनि सम्भव छ? यो पनि त सोच्नुपर्ने विषय होला नि।
होइन, यस्तो छ, उहाँको छोराको विगत के हो होइन, कान्तिपुरले कसरी आज परम्परागत दलका शीर्ष नेताहरूलाई चाहिँ आफ्नो खल्तीमा राखेको छ, आफ्नो कामहरू अनैतिक रूपले अगाडि बढाएको छ भन्ने कुरा यो त हजुरको आजको दिनमा छर्लङ्ग छ त, सबैजनाले बुझ्नु भएको छ। त्यही भएर यो व्यक्तिले चाहिँ यो कुरा बोल्यो भन्दैमा हामीले पत्याउनु पर्दैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कुनै पत्यारिलो प्रमाण छ, कुनै आधार छ, कुनै तथ्य छ भने सार्वजनिक गर्नुहोस्। हामी पनि गृहमन्त्रीलाई दबाब दिन्छौँ। वास्तवमा लोकतन्त्रमाथि चाहिँ तपाईँको आघात पुर्याउने काम चाहिँ यो राज्य सत्ताले गरेको रहेछ, माननीय गृहमन्त्रीज्यूले गर्नुभएको रहेछ भनेर हामी पनि त्यो कुरामा सहमति जनाउँछौँ। तर कुनै त्यस्तो आधार बिना, कुनै प्रमाण बिना मेरो बुवालाई पक्राउ गरे र समाचार सम्प्रेषण नगर्नका निम्ति आग्रह गरे, दबाब दिए भनेर यो चाहिँ एउटा पब्लिसिटी स्टन्ट मात्र हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ।
भनेको गृहमन्त्रीबाट त्यो खालको कदम भएको होइन, हुन सक्दैन, त्यस्तो खालको आशा गर्न सकिँदैन, किनकि पटक पटक सहकारीको विवादमा, पटक पटक सहकारीको प्रकरणमा त कान्तिपुरले चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ समाचार सम्प्रेषण गर्दै आएको हो, त्यो पनि हुनसक्छ भन्ने पनि त लाग्न सक्ला नि, कि त्यो त्यतापट्टि चाहिँ सोच्नु पर्दैन?
होइन, यस्तो मैले भने नि पत्यारिलो प्रमाण छ भने सार्वजनिक गर्नुहोस्, तर तपाईँले हजुर हजुर होइन, यस्तो छ, हुनसक्छ भने मैले भने नि कल रेकर्डहरू होला, विभिन्न प्रमाणहरू होला, सार्वजनिक गर्नुहोस् न। मैले हुनै सक्दैन भनेको छु त। तर उहाँले बोल्दैमा, उहाँले चाहिँ अलिकति भावुक भएर मिडियाको समक्ष प्रस्तुत हुँदैमा हामीले पत्याइदिनु पर्ने। तपाईँले पनि भोलि म माथि आरोप लगाउनु भयो भने मैले प्रमाण त खोज्छु होला नि त। सोही कारणले गर्दा पत्यारिलो प्रमाण लिएर आउनुहोस्, हामी पनि तपाईँसँग सहमति जनाएर लोकतन्त्रमाथि प्रहार भएकै रहेछ, पत्रकारितामाथि चाहिँ वास्तवमा खतरा मन्डराएकै रहेछ, यो राज्य सत्ताले दमन गर्नै खोजेको रहेछ भनेर स्वीकारेर गृहमन्त्रीलाई हामीले पनि दबाब दिन्छौँ, हामीले पनि खबरदारी गर्छौँ। तर कुनै तथ्य बिना, कुनै आधार बिना यसरी बोल्नु यो जायज होइन। लोकतन्त्रमा पनि अनुशासन हुन्छ। लोकतन्त्र हो भन्दैमा आजको दिनमा चाहिँ कुनै बिना कुनै तथ्य, बिना कुनै आधार जनतालाई दिग्भ्रमित तुल्याउने छुट कसैलाई पनि छ जस्तो मलाई लाग्दैन।
भनेको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पावरको दुरुपयोग गरेको जस्तो यहाँहरूले महसुस गर्नु भएको छैन अहिलेको अवस्थामा?
हजुर, मैले व्यक्तिगत रूपमा त्यस्तो महसुस गरेको छैन। पत्यारिलो प्रमाण छ भने सार्वजनिक गर्नुहोस् भनेर फेरि पनि म कैलाश सिरोहियाज्यूको पुत्रलाई मैले उहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र रह्यो गृहमन्त्रीज्यूको अहिलेको कार्य सम्पादनको विषयमा, गृहमन्त्रीको रूपमा उहाँले गर्नुभएका काम कारबाहीको विषयमा कतिपय कुरामा मेरो विमति होलान्, सोचेको जस्तो उहाँले डेलिभर गर्न सक्नुभएको छैन भन्ने विषयमा त्यो छुट्टो फरक पार्ट हो।
हो।
तर कैलाश सिरोहियाको विषयमा, कान्तिपुरको विषयमा चाहिँ गृहमन्त्रीले यदि दबाब दिनुभएको हो, त्यस्तो आफ्नो शक्तिको दुरुपयोग गर्न खोज्नु भएको हो भने चाहिँ प्रमाणसहित सार्वजनिक गर्नुपर्छ। होइन भने फेरि पनि म भन्छु, यो लोकतन्त्रमा चाहिँ बिना कुनै प्रमाण, बिना कुनै आधार चाहिँ जनतालाई, राष्ट्रलाई दिग्भ्रमित तुल्याउने छुट कसैलाई पनि छैन र हुनु हुँदैन।
पछिल्लो समय महानगरका मेयर बालेन्द्र शाहले पनि एउटा स्ट्याटस लेख्नुभयो गिरिबन्धु टी स्टेटलाई सङ्केत गर्दै कि 10,000 करोड जुन एउटा चाहिँ काण्ड छ त्यो काण्ड चाहिँ लुकाउनको लागि जुन एक किसिमको प्रयत्न गरियो भन्ने पनि कुरा छ।
हजुर
र त्यसपछि उहाँले त्यो सँगै के लेख्नु भएको छ भने कुन दिन साँच्चीकै नयाँ आउनेछन् र यी फाइलहरू खोल्नेछन् भन्नुभएको छ। भनेको अहिले जति पनि नयाँ भनिएका छन् ती नयाँ हो कि होइनन्, अथवा गृहमन्त्रीले त्यो खालको फाइल खोल्छन् कि खोल्दैनन्, त्यो सामर्थ्य राख्छन् कि राख्दैनन् भन्ने पनि प्रश्न उठेको छ। बालनले एक किसिमको दबाब दिएका छन्।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? के साँच्चीकै बालनले भनेको अनुरूप चाहिँ गृहमन्त्री रवि लामिछानेले त्यो फाइल खोल्न सक्ने अवस्था छ कि छैन? यहाँले कसरी देख्नु भएको छ यसलाई?
होइन, यस्तो छ, अर्जुन पौडेलले 2076 सालदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा किन सङ्घर्ष गर्दै आइरहेको छ भन्ने यो कुरा तपाईँको प्रश्नसँग सम्बन्धित छ। यो संसदीय व्यवस्थामा हेर्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणकै मुख्य नाइकेको अङ्कगणितको यो संसदीय अङ्कगणितको खेलमा सबैभन्दा ठुलो पार्टी सरकारको उही हो, होइन? यो सत्ता समीकरणमा 21-22 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आज गिरिबन्धु टी स्टेट को फाइल खोल्न सक्छ, केपी शर्मा ओलीज्यू लगायतका यस एउटा प्रकरणमा संलग्न रहनुभएका नेताज्यूहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छ भनेर त्यो कल्पना गर्नु नै मूर्खता हुन्छ। यो संसदीय व्यवस्था, यो अहिलेको सिस्टम यसरी डिजाइन गरिएको छ कि आजको दिनमा स्वतन्त्रतापूर्वक आफ्नो शक्तिलाई आजको दिनमा प्रयोग गरेर चाहिँ यी नेताहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु त्यो छुटै दिँदैन। त्यस्तो किसिमले राजनैतिक दलहरूले आजको दिनमा यो सिस्टमलाई डिजाइन गरेका छन्। राजदूतको कुरामा हेर्नुहोस् त, राजदूत समेत आजको दिनमा चाहिँ आज के भन्छ पार्टीको रहेछ भन्ने कुरा काङ्ग्रेसको अहिले कोटा फिर्ता गरेर 11-12वटा देशको अहिले फेरि एमाले माओवादी लगायतका पार्टीहरूको राजदूत भर्ती बनाउन खोजिँदैछ। तपाईँ संवैधानिक आयोगहरूको हेर्नुहुन्छ भने निर्वाचन आयोगको प्रमुख आयुक्त पनि पार्टीकै कार्यकर्ता भर्ती बनाउने थलो बनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेर्न सक्नुहुन्छ अथवा विभिन्न अरू संवैधानिक आयोगहरू हेर्न सक्नुहुन्छ। त्यही भएर लोकतन्त्र संविधानमा लेखिँदैमा लोकतन्त्र हुँदैन, व्यवहारिक रूपमा लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई कार्यान्वयन गर्यो भने मात्र लोकतन्त्र हुन्छ। जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म यी गिरिबन्धु टी स्टेट फाइल भयो, व्हाइट बडी काण्ड भयो लगायतका जति पनि ठुलो ठुलो भ्रष्टाचारका फाइलहरू छन् त्यसलाई खोलेर शीर्ष नेताहरूलाई कारबाहीको दायरामा ल्याउन असम्भव छ भनेर म यहाँबाट भन्न चाहन्छु।
भनेको गृहमन्त्री रवि लामिछाने त्यो फाइल खोल्न सक्नुहुन्न त्यसो भए?
उहाँको इच्छा शक्ति होला, तर यो सत्ता समीकरणले सम्भव छैन। त्यसका लागि प्रत्यक्ष
कसले रोक्न सक्छ? को हो यसको मुख्य नायक? को हो यस्ता फाइलहरू रोक्ने?
होइन, यस्तो छ, गिरिबन्धु टी स्टेट प्रकरणमा चाहिँ केपी शर्मा ओलीज्यू नेकपा एमालेकै सबैभन्दा ठुलो हात छ भन्ने कुरा मैले बोलिरहनुपर्छ र प्रमाणहरूले हेर्ने हो भने, हिजोको मन्त्री परिषदको निर्णयहरूले हेर्ने हो भने कसले गरेको हो त, मुख्य नायक को हो भन्ने कुरा त त्यो पुष्टि हुन्छ त। त्यसको प्रमाणहरू त आजको दिनमा सार्वजनिक गरिएको छ विभिन्न माध्यमबाट। त्यही भएर यो सत्ता समीकरणमा गिरिबन्धु टी स्टेट फाइल प्रकरण भयो, क्यान्टोनमेन्टका काण्डहरूको फाइल कुराहरू भयो, सेना समायोजनको बेलाको चाहिँ हजुरको दिनमा अरबौँ रुपियाँको भ्रष्टाचार गरेका कुराहरू भए, यी कुराहरू खोल्न सक्नुहुन्छ गृहमन्त्रीज्यूले जस्तो मलाई लाग्दैन। उहाँको इच्छा शक्ति भए तापनि अहिलेको सत्ता समीकरणले त्यो हुन दिँदैन। सोही कारणले गर्दा हेर्नुहोस्, आजको दिनमा त एमाले भित्र पनि ठुलो किता प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छ। सीके राउतहरूले त यहाँ नौलो गणतन्त्र अब प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर भन्नुहुन्छ। राप्रपा, रासोपा, तपाईँको प्रभु शाहको आम जनता पार्टी, अमरेश कुमार सिंह, तपाईँको हाम्रो के भन्छ प्रेम सुवालजीको पार्टी, नारायणमान बिजुक्सेको पार्टी, लगभग धेरैजसो पार्टीहरूको मेनिफेस्टोमा हेर्नुहुन्छ भने यो एजेन्डा छ। उहाँहरू राष्ट्रिय सहमति गरेर यदि वास्तवमा मुलुकमा राजनीतिक स्थिरता दिन चाहनुहुन्छ मुलुकलाई भने यो मुद्दामा सहमति हुनुपर्छ, अनि मात्र यो देशमा चाहिँ वास्तवमा बिना कुनै दबाव, बिना कुनै प्रभाव आफ्नो शक्ति चाहिँ फुल्ली तपाईँको आजको दिनमा युटिलाइज गरेर अगाडि बढ्न सकिन्छ र शीर्ष नेताहरूलाई पनि बिना कुनै डर, बिना कुनै प्रेसर कारबाहीको दायरामा ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ।
भनेको बालेन शाहले भनेको जस्तो साँच्चीकै नयाँ आयो भने चाहिँ, साँच्चीकै नयाँ आयो भने चाहिँ बल्ल यो फाइल खोल्ने हो, अथवा अहिले भएको नयाँले हुँदैन?
साँच्चीकै हो हजुर, एकदम हो। मैले भने नि, यो जुन सिस्टम अहिलेको पोलिटिकल पार्टीहरूलाई आफ्नो अनुकूल डिजाइन गरिएको छ, यो कुरालाई नै हामीले चेन्ज गर्न आवश्यक छ। पोलिटिकल स्टेबिलिटी भनेको, राजनीतिक स्थिरता भने नै आजको मुलुकको चाहिँ प्रमुख आवश्यकता हो। जबसम्म राजनीतिक स्थिरता हुँदैन तबसम्म मुलुक चाहिँ प्रगति पथतर्फ अगाडि बढ्न सक्छ, अग्रसर हुन सक्छ जस्तो मलाई लाग्दैन। सोही कारणले गर्दा पहिलो हामीले खोज्ने भनेको राजनीतिक स्थिरता हो। अहिलेको वर्तमान निर्वाचन प्रणाली र यो संसदीय तपाईँको प्रणालीले चाहिँ नेपाललाई राजनीतिक रूपमा स्थिर हुन दिन्छ, 5 वर्ष एउटै समीकरणको सरकार हुन दिन्छ जस्तो मलाई लाग्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, एक व्यक्ति दुई कार्यकाल, विज्ञताको आधारमा मन्त्रीमण्डल गठन लगायतका विषयवस्तुहरूमा केन्द्रित भएर चाहिँ राजनैतिक दलहरू राष्ट्रिय सहमतिमा आउनुपर्छ। यो लोकतन्त्रलाई वास्तवमा चलायमान बनाउनुपर्छ, वास्तवमा उन्नत बनाउनुपर्छ र जनताले चाहिँ व्यक्तिगत रूपमा अनुभूति गर्ने गरी यो हाम्रो लोकतन्त्र रहेछ, यो हाम्रा लागि रहेछ भन्ने त्यो अनुभूति गर्ने त्यो मोडालिटीको बनाउनुपर्छ।
भनेको अहिले जनताले त्यो अनुभूति गरेका छैनन्? अहिले जनताले अनुभूति गर्न पाएको छैनन्?
छैन अहिले त हेर्नुहोस् त, आज हामीले जुन सांसद विकास कोषको गरिरहेको छौँ कसका लागि हो त? के सांसदको काम भनेको ठेकेदार हुने हो? उहाँहरू वडाध्यक्ष भयो भइहाल्यो त, मेयरका लागि लडे भइगयो त। नीति निर्माता सांसद ठेकेदार बनाउन पाइँदैन भनेर अघिल्लो वर्ष पनि हामीले सांसद विकास कोषको विरुद्धमा हामीले कार्यक्रम आयोजना गऱ्यौँ। सबै राजनैतिक दलहरूको केन्द्रीय कार्यालयमा गएर हामीले ध्यानाकर्षण पत्र बुझायौँ र सर्वोच्च अदालतमा हाम्रो अधिवक्ताज्यूहरूले रिट हालेर सम्मानित सर्वोच्च अदालतको परमादेश थियो कि नीति निर्माता सांसद ठेकेदार बन्ने होइन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको जुन शक्ति विकेन्द्रीकरणको सिद्धान्त रहेको छ, त्यसमा आधारित भएर राज्य चल्ने हो। कार्यपालिकाको आफ्नो काम कर्तव्य अधिकार हुन्छ, न्यायपालिकाको आफ्नो काम कर्तव्य अधिकार हुन्छ र व्यवस्थापिकाको आफ्नो काम कर्तव्य अधिकार हुन्छ। सांसदको काम भनेको चाहिँ राज्य सत्तालाई झकझकाउने हो, आफ्नो तपाईँको निर्वाचित क्षेत्रका समस्याहरू चाहिँ आजको दिनमा को बारेमा खबरदारी गर्ने हो, संविधानका विभिन्न ऐन कानुनहरू संशोधन गर्ने हो, नीति निर्माण, विधेयक ऐन निर्माणहरूमा उहाँहरूको भूमिका रहने हो। यो ठेकेदार बन्ने छुट सांसदलाई छैन। तर मध्य प्रदेशमा त सतीश कुमार सिंहले त्यो निर्णय गर्नुभयो। एक तपाईँको वर्षमा हेर्नुहुन्छ भने 384 करोड, तपाईँको 5 वर्ष हेर्नुहुन्छ भने लगभग 2000 करोड 20 अर्बको आजको दिनमा चाहिँ उहाँहरूले आज बाँड्नु भएको छ प्रत्यक्ष र समानुपातिकलाई गरेर। त्यही कुरालाई आज धराशायी भएका उद्योग कल कारखानाहरूमा किन प्रयोग गरिँदैन, युवाहरूलाई रोजगारी दिनका निमित्त किन प्रयोग गरिँदैन, म प्रश्न गर्न चाहन्छु। त्यही भएर हामी नयाँ पुरानो हेर्दैनौँ, सहीलाई सही गलतलाई गलत भन्छौँ। व्यक्तिलाई देवत्वकरण गर्ने अथवा दानवीकरण गर्ने भन्दा पनि व्यक्ति, राजनैतिक कुनै दल या नेताको कर्मलाई मूल्याङ्कन गरेर मात्र हामीले चाहिँ हाम्रो विचार अभिव्यक्त गर्नुपर्छ। त्यो लोकतान्त्रिक अभ्यासको थालनी चाहिँ हामी युवाहरूले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो अहिले वर्तमान सत्ता समीकरणमा चाहिँ ती ठुला ठुला फाइलहरू गृहमन्त्रीज्यूले चाहँदा चाहँदै पनि खोल्न सक्नु हुँदैन, त्यो असम्भव कुरा हो।
जुन बालेन शाहको स्टाटस लिएको विषयलाई लिएर भित्री रूपमा चाहिँ ठुला ठुला नेताहरूको पनि एक किसिमको चाहिँ भित्रभित्रै एक किसिमको मिटिङ भइरहेको छ। बालेन शाहले आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको विषयलाई उठाए होइन, अलि अतिरञ्जित खालको चाहिँ स्टाटस लेखे भनेर चाहिँ उनलाई पक्राउ गर्ने, उनलाई जेल हाल्न समेतको चाहिँ रणनीति बनेको छ, जुन चाहिँ रवि लामिछानेलाई प्रयोग गरेर बालेन शाहलाई जेल हाल्ने भन्ने तयारी पनि भएको छ भन्ने कुराहरू आउँछ। यो कतिको यसमा यो हुँदै गर्ने हो भने यसलाई कसरी लिनु भएको छ? यदि यस्तो भयो भने के हुन्छ? तपाईँको बुझाइमा?
होइन, यस्तो छ, म त हेर्नुहोस् काठमाडौँ महानगरपालिकाकै मतदाता हो र बालेन शाहज्यू चाहिँ यो मेयरको इलेक्सनमा म आफै उहाँको टिममा चाहिँ सहभागी भएर म इलेक्सन क्याम्पेनमा दौडिएको थिएँ, यसमा म होमिएको थिएँ। सोही कारणले गर्दा बालेन शाहज्यूले गर्नुभएका निर्णयहरू कति जनउत्तरदायी छन्, कति लोकप्रिय छन् भन्ने कुरा मैले भनिरहनु पर्दैन। तपाईँले काठमाडौँको प्रत्येक ठाउँमा गएर आजको दिनमा यहाँका मतदाताहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। उहाँले वास्तवमा जनताको पक्षमा काम गरिरहनु भएको छ, आफूले प्राप्त गरेको अधिकार र शक्तिको सही रूपमा उहाँले सदुपयोग गरिराख्नु भएको छ। यही न्यु रोडको केसमा पनि हेर्नुहोस् त, के उहाँले बिना केही सोचेर उहाँले त्यो कामलाई अगाडि बढाउनु भएको हो त? विदेशमा हेर्नु न, ठुलो ठुलो फुटपाथ, अहमता होइन, अहमता पलाएर होइन, न्यु रोडको फुटपाथमा गएर एकचोटि तपाईँले हेर्नु होला कति मान्छेहरू एक दिनमा तपाईँको त्यहाँ चाहिँ किनमेल गर्नको लागि आउनुहुन्छ।
अनि उनमा त अहमता पलाएर त्यो न्यु रोडको विषय कोटाएको भन्ने पनि त्यहाँको स्थानीयको भनाइ छ क्या, यसलाई कसरी लिने?
फुटपाथमा चाहिँ हिँड्नको लागि कस्तो तपाईँको एउटा जटिल स्थिति छ भनेर हेर्नुहोस्। त्यो फुटपाथलाई चाहिँ बढाउनुपर्छ भनेर जनप्रिय कदम लिइरहँदाखेरि यो राज्य सत्तालाई के टाउको दुखाइ भयो भन्नुहोस् त? बिना कुनै अध्ययन, बिना कुनै आधार त बालेन शाहले यो निर्णय गरेको पनि होइन। त्यही भएर आजको दिनमा सडक विभागले, यो राज्य सत्ताले, केन्द्रीय सरकार, सङ्घीय सरकारले चाहिँ जुवारी खेल्न खोजिरहेछ। नेकपा एमाले लगायतका मै हुँ भन्ने दलहरूले चाहिँ न्यु खोजिरहेका छन् र बालेन शाहको जुन हजुरको क्षेत्राधिकारभन्दा बाहिर गएर गिरिबन्धु टी स्टेट प्रकरणलाई उठाउने कुरा गर्नुभयो, काठमाडौँ महानगरपालिकाका तपाईँको मेयरको हुनुको साथसाथै सार्वभौम नेपालका नागरिक पनि हुन् र नेपालको एउटा जिम्मेवार राजनैतिक रूपमा सचेत नागरिक हुनुको हैसियतले नेपाल राज्यसँग सम्बन्धित जुनसुकै पनि विषयवस्तु उठाउन सक्ने, खबरदारी गर्न सक्ने बालेन शाहसँग त्यो संवैधानिक नैसर्गिक अधिकार छ। त्यो अधिकारलाई कुण्ठित गर्ने कुनै पनि माइकालाल, चाहे प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री हुन्, जतिसुकै शक्तिशाली नेता किन नहुन्, त्यो नैसर्गिक अधिकारलाई कुण्ठित गर्ने कुनै पनि माइकालालसँग त्यो हिम्मत छैन र त्यो गर्न पनि पाइँदैन भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ।
होइन, जेलैसम्म हाल्न सक्छन् भन्ने कुरा चाहिँ यो सही पनि चल्या हो, यो सही पनि चल्या हो।
होइन, हालेर देखाइयोस् न, हालेर देखाइयोस्। हेर्नु, हामी पनि बालेन शाहले व्यक्तिगत रूपमा सबै कुरालाई सही भन्दैनौँ, उहाँको पनि राम्रो कामले राम्रो, नराम्रो कामले नराम्रो हामीले भन्छौँ। तर यदि उहाँलाई आजको दिनमा जनप्रिय निर्णयहरू गरेकै कारणले गर्दा काठमाडौँ महानगरपालिकाले चाहिँ थप समृद्ध बनाउनका निम्ति उहाँले जे जस्तो काम कारबाहीहरू अगाडि बढाउनु भएको छ, यो कुरा सहन नसकेर अब हाम्रो राजनीतिक दलको चाहिँ बिस्तारै अब भविष्य राम्रो छैन, उज्जवल छैन भन्ने कुरा अनुभूति गरेर यदि बालेन शाहलाई सुनियोजित ढङ्गले षड्यन्त्रपूर्वक उहाँलाई पक्राउ गर्न खोजिन्छ भने काठमाडौँका मतदाताहरू लाखौँको सङ्ख्यामा सडकमा आएर त्यो कुराको जवाब दिनेछन्। अब पहिलाको जस्तो यो युग होइन, विज्ञान र प्रविधिको युग हो। सबै नागरिकहरू सचेत भइसकेका छन्। हामी व्यक्तिवादी हुँदैनौँ, हामी मुद्दावादी हुन्छौँ। हामी व्यक्तिको कर्मलाई हेरेर मूल्याङ्कन गर्छौँ, सहीलाई सही, गलतलाई गलत भन्छौँ। त्यही भएर अहिले परम्परागत दलका शीर्ष नेताजीहरू तपाईँको पछाडि लागेका 2-4 हजार अथवा 20-40 हजार बेरोजगार युवा र कार्यकर्ताहरूको त्यो ग्याङ देखेर तपाईँहरू यो यस्तो निर्णय गर्ने सोचिरहनु भएको छ भने खबरदार गर्न चाहन्छु, म खबरदार भन्न चाहन्छु, कृपया अलिकति होस पुर्याएर निर्णय लिनुहोला। पहिलाको जस्तो समय होइन।
होइन, हिजो मात्रै केपी शर्मा ओलीले के भनिदिनु भयो भने बालेन शाह त एउटा झिँगा हो, झिँगा पनि होइन, त्यो उनको अभिव्यक्ति त झिँगाको रूपमा ल्याएको छु भन्ने जस्तो कुरा पो गर्नुभयो उहाँले त।
हजुर होइन, उहाँ कतिखेर के बोल्नु, उहाँ कतिखेर उमेर पनि बाको अलि ढल्किँदै गएको छ, कतिखेर के बोल्नुहुन्छ भन्ने कुरा बा आफैलाई थाहा छैन।
के हो त्यो खासमा उहाँको अभिव्यक्ति?
हेर्नु, बुढेसकालमा तपाईँको अलिकति बिर्सिने बानी पनि बुढेसकालमा तपाईँलाई थाहा नै छ, वयोवृद्ध भइसकेपछि भइहाल्छ। उहाँ आफै तपाईँको अलिकति रोगी मान्छे पनि हुनुहुन्छ होइन, दबाईहरू खानुहुन्छ, त्यही भएर कतिखेर कुन भाषणमा कुन बोले भन्ने थाहा हुँदैन।
होइन, महानगरको मेयरलाई भिजिङ्गाको रूपमा पनि लिन्न भन्नुभयो क्या।
तपाईँको एमालेको अध्यक्षज्यूप्रति मेरो कुनै त्यस्तो आग्रह पूर्वाग्रह छैन, व्यक्तिगत रूपमा मेरो नराम्रो केही पनि छैन। तर तपाईँले 2 दिन अगाडिको कार्यक्रम र 2 दिन पछाडिको कार्यक्रम हेर्नु होला, आफ्नै हिजो दिएको तर्कलाई त्यो के भन्छ त्यसको काउन्टर आर्ग्युमेन्ट उहाँले 2 दिनपछि अर्को कार्यक्रममा आफै दिनुहुन्छ। बाले 2 दिन अगाडि कार्यक्रममा के बोले, एक हप्ता अगाडि कार्यक्रममा के बोले भन्ने कुरा नै थाहा हुँदैन। त्यसकै विपरीत कुरा 2 दिनपछि अर्को सङ्गठनले आयोजना गरेको कार्यक्रममा गएर बोलिदिनुहुन्छ। त्यसै कारणले गर्दा उहाँहरूको कुरालाई चाहिँ हामीले सिरियसली लिनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले त्यो बोलेर धम्क्याएर आफ्ना कार्यकर्ताहरूलाई परिचालन गरेर जनताहरूलाई चाहिँ दिग्भ्रमित तुल्याउने, त्रसित बनाउने त्यो समयको त्यो युगको अन्त्य भइसकेको छ। यो भनेको नयाँ युग हो। यो युगमा अब शीर्ष नेताहरूले चाहिँ आफ्नो कार्यकर्ताको दममा यो जुन आडम्बर प्रदर्शन गरिरहेका छन्, यो शक्ति प्रदर्शन गरिरहेको छन्, यो फ्लप हुनेवाला छ, फेल हुनेवाला छ। बालेन शाह यो देशको हिरो हुन्, बालेन शाह काठमाडौँ महानगरपालिकाका हाम्रा मुटुका ढुकढुकी हुन्। उहाँलाई यदि छुने कुनै दुष्प्रयत्न हुन्छ भने हामीहरू मर्न र मार्न पनि तयार छौँ।
यता एमाले रासोपालाई बोक्ने, रवि लामिछानेलाई बोक्ने, उता अब हिजोदेखिबाट काङ्ग्रेसले बालेन शाहलाई बोक्ने भइरहेछ।
हजुर
अब कति नयाँ नयाँलाई लडाएर पुरानोले कुनै किसिमको फाइदा लिन खोजेको त होइन भन्ने पनि जनताले अलिकति त्यो खालको आशंका पनि गरिरहेछन् कि यसलाई कसरी लिने भन्नुहोस् त?
हजुर, होइन, यस्तो छ, प्रतिपक्ष भइसकेपछि यस्तो छ कि यो काङ्ग्रेस एमाले चाहिँ यसो आफू प्रतिपक्षमा हुँदाखेरि तपाईँको यसो सरकारको विरुद्धमा गरिएका आन्दोलनहरूमा आएर एकबद्धता जनाउने कुरामा तपाईँले यसमा त्यो आपत्ति जनाउनुपर्छ अथवा नौलो कुराको रूपमा यस्तो लिनुपर्छ जस्तो लाग्दैन। उहाँहरूले त सरकारलाई कसरी होच्याउँ, सरकारको प्रत्येक क्रियाकलापहरूलाई कसरी आजको दिनमा विरोध गरौँ, सरकारलाई कमजोर कसरी देखाउँ भनेर प्रतिपक्ष लागेको छ। त्यही भएर उहाँ आज नेपाली काङ्ग्रेस अहिले सत्ता समीकरणमा भएको भए न सहकारी पीडितको मुद्दा उठाउँथ्यो, न उसले तपाईँको अरू मुद्दाहरू उठाउँथ्यो, न आज विपिन जोशीको मुद्दा उठाउँथ्यो।
भनेको अहिले काङ्ग्रेससँग एजेन्डा नभएर बालेन शाहको मुद्दा बोके हो त्यसो भए, बालेन शाहलाई बोके हो त्यसो भए।
हो, अहिले प्रतिपक्षमा भएर हजुर एकदम माओवादीलाई कसरी होच्याउन सकिन्छ, प्रचण्डलाई कसरी गिराउन सकिन्छ, यो सत्ता समीकरणलाई कसरी कमजोर बनाउन सकिन्छ भनेर काङ्ग्रेस हुँदा पनि एमाले प्रतिपक्ष हुँदा पनि उनीहरू चाहिँ यसो तपाईँको सपोर्ट गरेको जस्तो गर्छन्। त्यो भनेको उनीहरूको नाटक मञ्चन हो भनेर हामीले बुझ्नुपर्छ। होइन भने 70 वर्षसम्म यो देशको चाबी 2007 सालपछि कसको हातमा थियो भन्नु त? 70-80 वर्षसम्म यो देशको चाबी नै काङ्ग्रेस एमालेको हातमा होइन र? आजसम्म यो देशका खोला नालाहरू बेच्ने, यो देशका उद्योग कल कारखानाहरूलाई धराशायी बनाउने, यो देशकाहरूमा चाहिँ घाँस बाँस कपासको लागि नै दुई छाक टार्नका लागि आज विदेशीलाई बाध्य बनाउने यो बाध्यात्मक परिस्थितिको सिर्जना कसले गरेको? बालेन शाहले गरेको कि 70-80 वर्षदेखि यो देशको चाबी भएका परम्परागत दलहरूले गरेको? मलाई भन्नुहोस् त। सोही कारणले गर्दा उहाँहरूले आजको दिनमा चाहिँ यस्तो तर्कहीन कुराहरू, तथ्यहीन कुराहरू गर्न चाहिँ सुहाउँछ जस्तो लाग्दैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यो युगको अन्त्य भइसकेको छ। यो भनेको अब राजनीतिक रूपमा सचेत युवाहरूको युग हो। यो नवीन युगमा अब उहाँहरूको यो परम्परागत शैलीले चल्दैन। अब हामी व्यक्तिवादी नभएर हामी व्यक्तिको कर्मलाई मूल्याङ्कन गरेर अगाडि बढ्छौँ। बालेन शाहले जे गरिरहनु भएको छ त्यो राम्रो गर्नुभएको छ र यही रूपमा उहाँ निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
हस्, यो महत्त्वपूर्ण जानकारीको लागि विशेष आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
जय देश, जय स्वाभिमान।